सायद विदेश कहिलेकाहीँ त मलाई अभियसली त्यो धेरै टेन्सन हुँदा, क्रिटिसिजम आउँदा, ए सबै कुराहरू छोडेर शान्त भएर बसेर कहीँ जाउँ जस्तो लाग्छ होइन। तर पनि फेरि सोच्छु, अहिले मै गएँ भने अब झन् अब आउने जेनेरेसनहरू के गर्छ होला जस्तो लाग्छ। अनि मलाई चाहिँ के मन छ भने अपकमिङ न्यू जेनेरेसनहरूलाई चाहिँ why not, किरण दाईले नेपालमा यत्रो वर्ष खेलेर लाइफ स्ट्यान्डर्ड सबै बनायो, एउटा प्रोफेसनल फुटबल खेलेर, अबको हाम्रो जेनेरेसन झन् why not, हामी पोसिबल छ भन्ने खालको चाहिँ म अब आउने जेनेरेसनहरूलाई चाहिँ इन्सपायर गर्नु मन छ। अभियसली अब एज लेभलहरूमा पनि अब कति अब भर्खर भर्खरको अब फ्यान भनेर म्यासेजहरू मलाई आउँछ, दाइ तपाईँको डाइहार्ड फ्यान भनेर। उहाँहरूलाई म पनि विदेशी भोलि नै हिँड्दै भने छोडेर चट्टक ए किरण दाइ त जानुभयो, हाम्रो चाहिँ के नै रहेछ र भन्ने त हुन्छ नि होइन। त त्यही हो, म चाहिँ अब के अब सबै कुरा मैले लाइफै सेक्रिफाइस गरिसकेँ देशको लागि फुटबल खेलेर। अब म चाहिँ त्यही मेरो चाहिँ एउटा गोल भनौँ न, अब मेरो त्यही हो गोल, जुन चाहिँ मेरो अपकमिङ न्यू जेनेरेसन बच्चाहरू जसले चाहिँ फुटबल खेल्छु भनेर दिनरात अहिले एकाडेमीहरू जोइन गरिरहेछ। नेपालमा यति धेरै फुटबलको बच्चाहरू मैले देखिरहेको छु, फुटसलहरू एकाडेमी जोइन गरिरहेको छु। उन बच्चाहरूलाई चाहिँ म चाहिँ होइन दाइले, किरण दाइले यति वर्ष नेपालको लागि फुटबल खेल्नुभयो, फुटबल खेलेरै लाइफ बनाउनु भयो, सबै कुरा सेक्रिफाइस गरेर भनेर चाहिँ उहाँहरूलाई चाहिँ म चाहिँ इन्सपायर गर्नुको लागि नै I really want to be here. अब कति सक्छु होइन देशको लागि, always I am ready for wear this jersey and play.
कहिलेसम्म खेल्नुहुन्छ अब?
अब त्यो त भन्नु सक्दिनँ होइन। अब सबैभन्दा फर्स्ट कुरा भनेको हेल्थ हो, हेल्थ राम्रो हुनु पऱ्यो। हेल्थ नै अब राम्रो भएन भने त भोलि नै पनि अब सकिन्छ करियर। सो फर्स्ट थिङ भनेको चाहिँ हेल्थ इम्पोर्टेन्ट। अब इन्जुरीहरू पनि हुने चान्सेस धेरै हुन्छ एज अ एथलिट, तर गोलकिपरको लेस अलिकति compare to other field player chances कम हुन्छ। अनि अभियसली अब गोलकिपरको लाइफ चाहिँ जहिले पनि अब वर्ल्डमै तपाईँ हेर्दाखेरि लङै हुन्छ। जस्ट हाम्रो चाहिँ अब एउटा फिटनेस र बडी मेन्टेनेन्समा डिपेन्ड हुन्छ। अब हाम्रो चाहिँ जति एक्सपिरियन्स भयो झन् अब हामी चाहिँ म्याच्योर्ड हुँदै जान्छ। जस्तै म्यानुअल न्युयर अहिले स्टिल खेलिरहेको छ, 39 कति पुग्यो होला, अब युरो कप खेल्न आँटिरहेछ।
बुफोन
बुफोन नै भयो, 40सम्म त नेसनल टिममै खेल्यो, 44 पछि चाहिँ उसले प्रोफेसनल फुटबल पनि रिटायर लिनुभयो। सो त्यही स्योर म एक्सेप्ट गर्छु त्यो, I'm agree. तर क्रिस्टियानो रोनाल्डोले देखाइराख्नु भएको छ still 39 years old, but still it's all about discipline जस्तो लाग्छ। तर गोलकिपरकोमा केही हदमा चाहिँ प्लस पोइन्ट। अब त्यो ब्लेम लाउने हो भन्छ अब, but I don't think so. मैले यो चाहिँ के अरे मागेर मैले ओभरटेकको पोजिसन जस्तो लाग्दैन। It's all about hard work, dedication and performance होइन। मैले चाहिँ त्यहाँ ए कसैले मागेर टिका लगाइदिएर मलाई यहाँ खेलाएको जस्तो पनि लाग्दैन। अब भन्नेले भन्छ अफकोर्स, त्यो it's all about criticism. तपाईँलाई म इक्जाम्पल दिन्छु वर्ल्डमा अघि मैले अब रिसेन्टली न्युयर र स्टेगनको मैले हेरेको अफिसियल्ली बिग टुर्नामेन्टमा टेर स्टेगन 0 match, 32 years old होइन, still World Cup, Euro Cup कुनैमा पनि जिरो बिग टुर्नामेन्टमा खेलेको छ। अब अफकोर्स टेर स्टेगन पनि राम्रो छ होइन, उसले आफ्नो क्लबमा पर्फर्मेन्स बेस्ट दिइरहेको छ उसले। अब तर क्रिटिसिजम हुन्छ, त्यहाँ पनि क्रिटिसिजम दुई अब फ्यानहरू आफ्नो आफ्नो हुन्छ नि त। अब क्रिटिसिजम हुन्छ, अब कसले भन्छ न्युयर नम्बर 1, कसले भन्छ स्टेगन नम्बर 1, तर it's all about अब पर्फर्मेन्स। अब उसले पनि बेस्ट पर्फर्मेन्स गरेर उसलाई एकैचोटि हटाउनु पनि मिल्दैन होइन। अब न्युयरले त्यही हो क्या अपर्च्युनिटी, अब एउटा गोलकिपरले आफ्नो पकड पाइसकेपछि नेक्स्टलाई अलिकति गाह्रै हुन्छ होइन, किनकि सडनली चेन्ज गर्नु। अनि जुनै पनि तपाईँ अझ मैले हेरेको छु, जस्तै जियानलुइजी बुफोन हुँदाखेरि पनि हाम्रो डोनारुम्मा के अरे इटलीको गोलकिपर स्टिल बेन्चमै थियो नि त, तर कतिले भन्थ्यो अब बुफोनभन्दा त्यो राम्रो छ। क्रिटिसिजम भन्ने आफ्नो ठाउँमा हुन्छ। न्युयरले अझै खेल्दैछ, Neuer is the number 1 in Germany, उसले सेकेन्ड चोइस स्टेगन बसिरहेछ। तर it's all about फ्यानहरूले चाहिँ यो भन्ने त अब इट्स नर्मलै हो। सो मैले चाहिँ करियर कसैको बिगारेको पनि छैन होइन। मैले अघि पनि भने होला अब उहाँहरूले आफ्नो ठाउँमा मिहिनेत गर्नुभएको छ, मैले चाहिँ चुप्पो लागेर बसेको छुइनँ। अफकोर्स मैले पनि मिहिनेत आफ्नो ठाउँमा गर्नुपर्छ। मैले यहाँ भाइहरूलाई टिममा एक्जाम्पल दिन्छु अलवेज, म I'm captain होइन, मैले म्याच यति खेलिसकेँ, म तिमीहरूभन्दा म नकुदी म यसरी बसेर म फर्स्ट इलेभेनमा खेल्न पाइहाल्छु, म बस्छु भन्दा पनि हुन्छ, तर मैले बसेको देखेको छस् भन्छु क्या। किन भन्दा just you have to be like a fighter होइन। अनि आफ्नो पोजिसनको लागि एभ्री डे फाइट गर्नुपर्छ, फिटनेसमा केयर गर्नुपर्छ होइन, इन्जुरीबाट प्रिभेन्सन लिनुपर्छ। तिमीहरू चाहिँ अब म सक्थेँ होला भन्छु नि त, अभियसली म क्याप्टेन हो, म यसरी बसेर म खेलिहाल्छु भन्थेँ, तर आफ्नो ठाउँमा म अलवेज म वर्कआउट, मेहनत, आफ्नो बडीलाई मेन्टेनेन्सदेखि लिएर डिसिप्लिनमा बस्छु। त्यही हो। अब मैले कसैको करियर चाहिँ बिगारेको चाहिँ छुइनँ होइन, यो चाहिँ गलत हो होइन, भन्नेहरूलाई माफ पाऊँ। अब मैले आफूले गर्दाखेरि आफ्नो मेहनत आफ्नो ठाउँमा छ। उहाँहरूले भाइहरूले अपकमिङ जुनियर गोलकिपरहरू अहिले टिममा भएको विशाल भाइ, हाम्रो अभिषेकहरूलाई म जहिले भनिदिइराख्छु, मेहनत गर्नुपर्छ, टाइम आउँछ, wait, you have to learn. यो भनेको लर्निङ टाइम हो होइन। अब म अहिले खेल्दैछु, that doesn't mean कि ए किरण दाई अलवेज खेल्छ, नो होइन, वेट, पेसेन्स हुनुपर्छ। तिमीहरूले अहिले लर्निङ प्रोसेस हो, खेलेको हेर होइन। If I am fat, म फिट नै छुइनँ, अफकोर्स म भयो, म सक्दिनँ, तिमीहरूको पालो हो भन्ने त है। म उसो म भाइ अपकमिङ जेनेरेसनलाई चाहिँ यसरी मोटिभेट गर्छु।